स्वागत छ।
नमस्ते अपिलजी।
अब यी दलका टाउकेहरू यिनले भएन भनेर यिनीहरूलाई भित्तामा पुर्यायो, जेनजी विद्रोहले यिनीहरूलाई भित्तामा पुर्यायो। कसैले रियलाइज गरे, कसैले गर्दैछन्, कसैले गरेका छैनन्, गर्लान् अथवा के गर्लान्। तर नेता को हो त? अब देशमा नेता त चाहिन्छ, नेता को हो त देशमा? अब
यो हाम्रो बडो भ्याकुमको अवस्था छ। यस्तै बिचबाट कहिलेकाहीँ त्यो पानीको फोका कसरी बबल्सहरू माथि निस्कन्छ नि, आन्दोलनले नेतृत्व पनि निकाल्छ, हेर्नुहोस्, ननिकाल्ने होइन। त्यो हाम्रो यो आन्दोलन जेनजी आन्दोलन चाहिँ अलि पुरा होमवर्कसहितको लामो समय तयारीसहितको नभएको र आपर्चट जस्तो देखिएको हुनाले त्यो भ्याकुम देखिया हो। तपाईँ जस्तो यो आन्दोलनले कुनै दललाई निषेध गरेको त होइन नि त, तिनीहरू दलभित्रबाट एमाले भित्रैबाट एउटा सज्जन एमाले निस्किन्छ, कङ्ग्रेस भित्रैबाट एउटा सज्जन अपेक्षाकृत रूपमा सज्जन चाहिँ अरूभन्दा अलिकति सज्जन कङ्ग्रेस निस्कन्छ, माओवादी भित्रैबाट अलि सज्जन माओवादी निस्कन्छ।
हामीले अपेक्षा गर्ने त्यो हो र अब
त्यो एउटा पार्ट विद्यमान दलहरूलाई पुरै निषेध हुन्छन्, यिनीहरू सकिएर जान्छन्, यत्रो इतिहास यत्रो आन्दोलनको चाहिँ विरासत बोकेका दलहरू सकिएर जान्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
होइन, त्यो त हुन सक्ने कुरै भएन। तर यिनीहरूको विकल्प चाहिँ तयार छैन भनेपछि अब कमजोर यी पाँचजना मान्छेहरू नराम्रा छन्, पाँचैजना नराम्रा छन्, तर त्यो मध्ये कम नराम्रो यो छ भनेर छान्नुपर्ने अवस्था आउँछ। किनभने छैटौँ मान्छे यो चाहिँ राम्रो छ भन्ने मान्छे नै छैन, छैटौँ मान्छे नै निस्केन। तपाईँ बालेनको परम मित्र हुनुहुन्छ, अब बालेनले तयार भएनन्, यो चाहिँ नेतृत्व लिन तयार भएनन् भन्ने ठाउँबाट आलोचना सुरु भएको दमकलसम्म आइपुगेको छ आलोचनाको श्रृङ्खला। अब उनको जुन किसिमको हाइप थियो त्यो पछिल्लो समयमा हेर्दाखेरि त्यही किसिमको हाइप उनले कायम राख्न नसकेको जस्तो बाहिर सरसर्ती हेर्दाखेरि बुझिएको छ। तर उनी कुन मोडमा छन्? उनी नेतृत्व त उनले आएर नेतृत्व गरिदिए हुन्थ्यो, लौ न गरिदेऊ भन्ने अवस्थामा पनि उनी पुच्छर लुकाएर बसिरहेका छन्। यो चाहिँ किन बसिरहेका छन् तपाईँले भनिदिनु पर्यो। अब बालेनसँग कोही मिडियाले प्रश्न उत्तर गर्ने किसिमको एक्सेस पनि उनले राखेनन्, अब त्यसलाई उनले निषेध नै गरे भनेपछि उनी के चाहन्छन्, के बाँकी रहेको छ भन्ने कुरा पनि, आधारभूत कुरा पनि थाहा नहुने भयो सार्वजनिक पदमा आसीन भएको व्यक्ति र अपेक्षा गरेको व्यक्तिले। अब तपाईँ बालेन मित्रले चाहिँ त्यो कुरा भनिदिनु पर्यो, बालेन किन पुच्छर लुकाएर बसिरहेका छन् अहिले?
त्यति विघ्न ठुलो आरोप लगाउनु पनि पर्दैन होइन। कतिपय चिज चाहिँ के हुन्छ भन्दा नेपालमा चाहिँ मैले भन्ने गरेको एउटा शब्दावली छ, नायक हत्याको श्रृङ्खला छ क्या। यो अहिले होइन, यो पहिले पृथ्वीनारायण शाहको पालादेखि त्यही नै हो। बहादुर शाहलाई नै कालकोठरीमा थुनियो होइन। धेरै जति पनि सुधारको कामहरू गर्न खोज्ने नेताहरू छन्, मदन भण्डारीको हत्या भयो होइन पछिल्लो चरणमा हेर्दा।
टपिकमै जाऊ।
र पछिल्लो चरणमा चाहिँ बालेन कुनै न कुनै तरिकाले नेपालको एउटा आशाको केन्द्रहरूमध्ये एउटा अलि बलियो केन्द्रको रूपमा स्थापित भइरहेको अवस्था थियो। तर उसका पनि त जिम्मेवारी छन्, उसका पनि त तयारीहरू छन् होइन। उसले चाहिँ उसलाई कुन ऊ एउटा ऊ पनि त मान्छे हो, उसका पनि राजनीतिक योजनाहरू छन् र उसका जिम्मेवारीहरू पनि छन् होइन। ऊ अहिलेको जुन पदमा छ त्यसले एउटा जिम्मेवारी बोध पनि गरिरहेको हुन्छ। यी सबै चिजहरूलाई मूल्याङ्कन गरेर उसले काम गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। समय आउँदैछ, पार्टी खोल्ने दल खोल्ने मिति कटेको पनि छैन र त्यसको लागि साथीहरूले गर्नुपर्ने साथीहरूले सायद विभिन्न ठाउँबाट होमवर्क पनि गरिराख्नु भयो होला।
बालेनले पार्टी खोल्दैछन्।
बालेनले पार्टी चाहिँ खोल्छन् भनेर म घोषणा गर्दिनँ। नर्मली त एउटा कुरा के हुन्छ भन्दा, तर आन्दोलनलाई कुनै न कुनै आन्दोलनले निकास दिने कुनै न कुनै एउटा निकास त दिन्छ नि, राजनीतिक वा कुनै न कुनै तरिकाको राजनीतिक निकास यो आन्दोलनले पाउँछ र त्यो आन्दोलनमा
म तपाईँको बालेनसँगको निकटताको कारणले गर्दाखेरि यहाँ अरूले जस्तै अनुमानको कुरा तपाईँले नबोल्नुहोस् भन्ने आग्रह गर्छु म। अनुमानका कुरा नगर्नुहोस्, अनुमान गर्न हामी नै काफी छौँ, अनुमान गर्न तपाईँ चाहिएन, हामी नै गरौँला।
कतिपय
बालेनले पार्टी खोल्दैछन् कि छैनन् यो कुरा भनिदिनु पर्यो तपाईँले।
अब मैले यसलाई यसरी भन्दा अझ राम्रो सुन्नेला होइन। परिस्थितिले र अरू दलहरूको कारणले, विशेष गरिकन एमाले कै कारणले र अरू धेरै दलहरूको कारणले पनि बालेनले पार्टी नखोलिकन बसिरहन सक्ने अवस्था रहन्छ जस्तो मलाई लाग्दैन।
त्यो कुराको महसुस उनले गरेका छन्
उनले अवश्य गरेका छन् र गर्नुपर्छ त्यो कुरा। किन भन्दा इतिहासले सबैलाई सबै प्रकारको जिम्मेवारी सधैँ दिँदैन नि त। र इतिहासलाई अन्याय गर्ने प्रकारको मान्छे हो भन्ने मैले बुझेको बालेन त्यस्तो होइन। त्यो कारणले मैले उसलाई प्रत्यक्ष रूपमा तिमी पार्टी खोल्ने हौ भनेर सोध्नु पनि त्यो एउटा राम्रो शब्दावली हुँदैन, किन भन्दा त्यो राम्रो तरिकाहरू हुँदैन। तर मलाई के लाग्छ भन्दा समयले यो कर्नरमा उसलाई पुर्याइदिएको छ कि त त्यसबाट पुरै राजनीतिबाट पलायन भएर बस्नुपर्छ, पुरै न्युट्रल एकदम साधारण जिन्दगी बाँच्नुपर्छ, कि पार्टी खोलेर अगाडि आउनुपर्छ। अब स्वतन्त्र
कि त्यसो गर्न खोज्दैछन् भन्ने प्रश्न हो कि त्यसो गर्न खोज्दैछन् उनी चाहिँ? अब यो अब यो कार्यकाल सकौँ, मेयरको कार्यकाल सकौँ, त्यसपछि चिल कम्फर्ट जोनमा चिल भएर बसौँ भन्ने मात्र छैनन्।
तयारी चाहिँ अब
अब एउटा पुस्ताले एउटा त्यत्रो अपेक्षा गरेको छ।
यसरी बुझौँ, यसरी कसरी बुझौँ अबिलजी भन्दा, यो आन्दोलनको स्टेक होल्डर बालेन मात्रै होइन क्या। बालेनले पार्टी खोल्दैमा सबै एक ठाउँमा आन्दोलनका स्टेक होल्डर एक ठाउँमा समाहित हुन्छन् र पूर्व काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूलाई चाहिँ एउटा काँटेकी टक्कर भन्छ नि, चुनावमा चाहिँ त्यो प्रकारको टक्कर दिन सक्छन् भन्ने मलाई लाग्दैन। त्यो कारणले यो
हामी टपिक चाहिँ कहाँबाट आएका हौँ भने नेता को हो त भन्नेबाट आएका हौँ क्या। एउटा नेता स्टेक होल्डर बालेन मात्र होइनन्, तर एउटा स्टेक होल्डर हुन्, एउटा त्यो पुस्ताले चाहेको नेतृत्व पनि हुन्। गरिदिए हुन्थ्यो, हामीलाई शासन गरिदेऊ न भन्न भने हो नि त, हामीलाई शासन गर्न आइदेऊ न, हामीलाई शासन गरिदेऊ, हामी तिमीबाट शासित हुन चाहन्छौँ भन्न भनेका हुन्। यो बेलामा बालेनले नेता बालेन पो हुन् कि, बालेन एउटा नेता हुन् कि अबको भनेर त्यहाँबाट हो क्या हामी छलफल गरेको चाहिँ। बालेन अबको नेता हुन् कि होइनन्?
ऊ नेता हो, अवश्य हो, तर यस्तो हो, यो आन्दोलनले नै उसलाई पुरा जिम्मेवारी र नेतृत्व सुम्पने सक्ने वातावरण चाहिँ छैन। जस्तो म तपाईँलाई भनौँ, नेपालको वैकल्पिक राजनीति चाहिँ वैकल्पिक राजनीतिको एउटा वकालत गरिरहेको एउटा दल रासोपा भन्ने छँदै नै छ, त्यसका आफ्नो समस्याहरू एक ठाउँमा छन् र त्यस्तै गरेर मधेसमा एक प्रकारको अलग प्रकारको वैकल्पिक पार्टीहरू छन्। पहाडिया वैकल्पिक पार्टीभन्दा मधेसका वैकल्पिक पार्टीहरू सीके राउत लगायतका धेरै मान्छेहरू त्यहाँ छन् जसले फरक प्रकारको वैकल्पिक राजनीतिको एउटा वकालत गरिरहेका छन्। र यो आन्दोलनले इन्डिपेन्डेन्ट एन्ड अल्टरनेटिभ होइन, स्वतन्त्र र वैकल्पिक पार्टीहरू एक ठाउँमा आऊ है भन्ने पनि भनेको छ। यो बिचमा चाहिँ तपाईँले भने जस्तो यति धेरै मल्टिपल फेसेट्समा नेतृत्वहरू छन् कि तिनीहरू बिचमा एउटा साझा, जस्तो कुलमानजी आफै पार्टी खोल्न तयार भएर बसिरहनु भएको मान्छे हो, उहाँले धेरैसँग सल्लाह गरिराख्नु भएको थियो। धेरै मान्छेहरू छन्, असल मान्छेहरू छन् जसलाई चाहिँ कुनै न कुनै फेस भ्यालु पनि भएका, वैचारिक रूपमा स्ट्रङ पनि भएका, प्रशासन बुझेका, अनुभवी र कुनै न कुनै तरिकाले आन्दोलनलाई एउटा नेतृत्व दिन सक्ने प्रकारका ठुलो जमात हामीसँग छ। तिनलाई एकीकृत गर्ने
त्यो जमात एकीकृत गर्ने कुनै मान्छे छैन, कुनै तत्त्व छैन क्या। एकीकृत चाहिँ अब सबैले आफ्नो आफ्नो डम्फु बजाइरहेका छन्। यहाँ त आधारभूत रूपमा एउटाले अर्कोलाई आधारभूत नेता पनि मान्न नसकिरहेको अवस्था हो नि त। यो त हिजोका अनौपचारिक छलफलहरूमा हामीले जे कुरा सुनेका छौँ, जे कुरा बुझेका छौँ, यहाँ त एउटाले अर्कोको यो वैकल्पिक भनिएका नेताहरू एउटाले अर्कोको अस्तित्व नै स्वीकार्न चाहन्नन्। कम्तीमा नेतृत्व, मेरो नेतृत्व यो हुनसक्छ भनेर उनीहरू स्वीकारै गर्न चाहन्नन्। यस्तो किसिमको अहमता, यस्तो किसिमको हट त उनीहरूमा छ नि त। आफ्नो आफ्नै पार्टी, बरु आफै अध्यक्ष हुने, आफै सभापति हुने, आफ्नै पार्टी भने जस्तो युट्युब खोले जस्तो भयो क्या।
एक्ज्याक्टली यो चाहिँ कस्तो भयो भन्दा, जस्तो स्वतन्त्रहरूमा, विशेष गरिकन स्वतन्त्रहरूमा चाहिँ अलि बढी महत्त्वाकाङ्क्षा, चाहिने भन्दा ठुलो महत्त्वाकाङ्क्षा होइन, आफूभन्दा गरुङ्गो भारी बोक्न खोज्ने, आफ्नो क्षमताभन्दा गरुङ्गो भारी बोक्न खोज्ने र आफूभन्दा अग्लो कुर्सीमा बस्न खोज्ने, आफूभन्दा अग्लो कुर्सीमा बस्यो भने लडिन्छ नि, चोट बढी लाग्छ नि, त्यो एउटा समस्या देखिएको छ। र त्यो समस्याको कारणले आन्दोलनलाई नै कुनै न कुनै तरिकाको आघात परिरहेको हामीले महसुस चाहिँ गरिरहेका छौँ। तपाईँ हामी सबैले चिन्ता नै त्यसैमा छ। तथापि के हो भन्दा आम जो आन्दोलन गरिरहेका जेनजी पुस्ता र त्यो आन्दोलनमा समर्थन सहयोग गरिरहेका अरू धेरै हामी जस्ता पुस्ताहरूले चाहिँ हेरिरहेको चिज चाहिँ के हो भन्दा, कसले आन्दोलनलाई चाहिँ घात गरिरहेको छ, आन्दोलनको स्पिरिट बाहिरबाट काम गरिरहेको छ र कसले आन्दोलनको स्पिरिट अनुसारले काम गरिरहेको छ वास्तव हुन्छ नि। मलाई के लाग्छ भन्दा मङ्सिर को 10 गते छ कि जस्तो लाग्छ मलाई होइन, त्यो भित्रमा, त्यो साँधभित्रमा, साँध सीमाभित्रमा एक प्रकारको कमन कन्सेन्सस बन्छ र एक प्रकारले चाहिँ यो आन्दोलनले एउटा मूर्त स्वरूप, एउटा कुनै न कुनै प्रकारको राजनीतिक अलायन्स वा पार्टीको एउटा घोषणा गर्छ भन्ने मलाई लाग्छ।
एउटा अर्को चित्र भनौँ, यसको अपोजिट चित्र भनौँ कि नयाँ शक्तिहरू अथवा नयाँ वैकल्पिक नेताहरू भनिएकाहरू यसरी नै आफ्नो आफ्नो डम्फु बजाउँछन्। एउटाले अर्कोको अस्तित्व स्वीकार्दैनन्, एउटाले अर्कोलाई नेता मान्न तयार हुँदैनन् र चुनावमा आफ्नो आफ्नो हिसाबले उनीहरू होमिन्छन् र त्यसको प्रत्यक्ष फाइदा पुराना राजनीतिक दलहरूलाई हुन्छ र अघि हामीले भनेको जस्तो केपी ओली सत्तामा आउँछन् र बालेनलाई जेल हाल्छन्।
तपाईँले भने जस्तो सिनारियो पनि वर्स्ट केस हो त होइन, एकदमै सबभन्दा नराम्रो यदि घटना घट्यो भने के होला भन्यो भने हुने केस हो, त्यसमा पनि सचेत हुनुपर्छ। र तपाईँले भने जत्तिकै रूपमा यसरी अत्यन्तै एकले अर्कालाई कुनै न निषेधै गर्ने प्रकारको त्यति विघ्न पनि होइन। तपाईँहरूले जसलाई इङ्गित गर्न खोजिरहनु भएको छ अहिले फेसबुकमा, सामाजिक सञ्जालहरूमा जो यही कारणले भाइरल भइरहनु भएको छ, उहाँहरूमा चाहिँ अब राजनीतिक चेतना त्यो तहको
एउटा व्यक्ति मात्रै भन्यो होइन, तपाईँले अघि नाम लिएको एउटा पात्रको पनि कुरा हो जसमा केही न केही मान्छेहरूले विश्वास गरेका छन्, आशा गरेका छन्, हाम्रो नेता बन्न सक्छ भन्ने खालको देखेका छन्। त्यो किसिमको
मैले यस्तो छ, मैले त्यस्तो नहोस् अथवा होस् भनेर मैले भन्न चाहिँ सक्दिनँ, तर इनकेस वर्स्ट केसमा क्या, वर्स्ट केसमा चाहिँ मानव स्वतन्त्र र वैकल्पिक राजनीति गर्नेहरू एक ठाउँमा आउन कुनै न कुनै तरिकाले सकेनन् भने चाहिँ त्यसको फाइदा रासोपालाई हुन्छ। मैले देखेको त्यो एउटा एकलौटी फाइदा हुन्छ त्यो। तर मलाई के लाग्छ भन्दा त्यो कुनै एउटा दल इस्टाब्लिस भइसकेको दललाई चाहिँ एकलौटी फाइदा दिनुभन्दा ऊ सहितको संलग्नतामा रिफर्मड रासोपा सहित र अरू धेरै के भन्छ अरे यो अल्टरनेटिभ र इन्डिपेन्डेन्ट नेताहरूसहितको एउटा अलायन्स बन्न सक्यो भने मात्रै कङ्ग्रेस, एमाले, माओवादी र त्यो दल नतोकिकन।
मैले आज एउटा आर्टिकल पढिरहेको थिएँ अघि भर्खरै दिउँसोतिर कि कुलमान घिसिङलाई नेता मानेर नेता मान्नलाई बालेन पनि तयार भएको, रवि लामिछाने पनि तयार भएको, राष्ट्रिय स्वतन्त्र पार्टी सहित र अरू बाहिर भएका नेता र शक्तिहरूसहित जाने भन्ने किसिमको एउटा जिम्मेवार मिडियामा आर्टिकल देखेको थिएँ। यस्तै सङ्केत गर्न खोज्नु भएको हो, त्यस्तो सम्भावना छ?
त्यस्ता होमवर्कहरू भएका छन्, जस्तो त्यस्ता होमवर्कहरू भएका छन् र रविजीहरूसँग पनि उहाँसँग पर्सनल्ली पनि साथीहरूले गफ गरिरहेको सूचनाहरू मलाई छ होइन, तपाईँहरूले पनि पाइराख्नु भएको छ। त्यो होमवर्कहरू भएका छन् र त्यो कारणले मैले किन भनेको
यही किसिमको होमवर्क अथवा यही किसिमको छलफल भएको छ कि छैन? जस्तो कुलमान घिसिङलाई नेतृत्व दिने, कुलमान घिसिङले नेतृत्व गर्ने, कुलमान घिसिङको नेतृत्वलाई बालेनले पनि मान्ने, रवि लामिछानेले मान्ने र त्यसपछि अरू शक्तिहरू पनि त्यसमा समाहित भएर रासोपाकै नाममा अथवा त्यो नाम परिवर्तन गरेर त्यहाँबाट अगाडि बढ्ने किसिमको छलफल भएको कुरा सत्य हो?
यसरी सत्य नभनिहालौँ होइन, किन भन्दा कुलमानजीले पहिला बालेनको टिमहरूसँग पनि गफ गरिरहनु भएकै हो। रासोपासँग योभन्दा अगाडि आन्दोलनभन्दा अगाडिदेखि नै उहाँले राजनीतिमा आउने इच्छा जाहेर गरेर पार्टी खोल्न प्रयास गरिरहेको र त्यो भ्रमणहरूमा गएको र राजनीतिक सक्रियता बढाएको हामीले देखेकै हो होइन। र पछिल्लो कालखण्डमा रासोपाका सभापति रवि लामिछानेजी अहिले कारागारमा भइरहेको अवस्थामा र उहाँको एउटा विवादास्पद छविको कारणले पनि र उहाँले फेरि रासोपालाई अगाडि बढाउन उपयुक्त नेतृत्व पाएमा मैले कुनै न कुनै तरिकाको भूमिका खेल्न त्याग दिन तयार छु भन्ने सूचनाहरू दिइरहेको कतै न कतैबाट हामीले सुन्न पाइरहेका छौँ। त्यो कारणले पनि के छ भन्दा सम्भावना तपाईँले भने जस्तो सम्भावना नभएको चाहिँ होइन, छ। तथापि अब कुन तरिकाले त्यो इस्टाब्लिस हुन्छ होइन, अरू धेरै जस्तो विवेकशील साझा यताबाट वैकल्पिक राजनीतिले एउटा औपचारिक स्वरूप प्राप्त गर्दै आएको र त्यस यता धेरै भेग अनुसारका अनेकन वैकल्पिक शक्तिहरू छन्। मधेसमा ठुलो जनसङ्ख्या छ र त्यहाँ अलग प्रकारको वैकल्पिक धार स्थापना भइरहेको छ। यी सबैलाई संश्लेषित गरेर जाने क्षमता कुलमानजीले देखाउनुहुन्छ या हुँदैन, यी सबै चिजमा भर पर्छ। तर तपाईँले भनेको चाहिँ एउटा कुरा के भन्दा कुलमानजी होला, बालेनजी हुनुहोला, वा रविजी नै हुनुहोला, वा रविजी बाहेक रासोपाबाट अरू कोही आउला, वा सीके राउतै आउलान्, वा अरू कुनै व्यक्तिहरू आउलान् होइन, गोपी हमाल आउलान्, वा हर्कजी नै अहिले पार्टी खोलिरहनु भएको छ, उहाँकै पार्टीमै सबै चिज समाहित हुँदै जाला। सम्भावनाहरूलाई चाहिँ ननकारिकन सबैलाई सम्मानपूर्वक सबैको उपस्थिति र उहाँहरूको वजनलाई सम्मानपूर्वक हेरेर र एउटा उपयुक्त निर्णयमा यो आन्दोलन पुग्छ भन्ने म चाहिँ आशा गर्छु र मेरो प्रयत्न त्यसैमा छ।
नेपालमा अहिले पछिल्लो समय चाहिँ देश अब मुठभेडतर्फ जाने जस्तो देखिन्छ। हामी तपाईँसँग अहिले कुराकानी गर्दाखेरि पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति, आजको सार्वजनिक अभिव्यक्तिले पनि त्यो किसिमको सङ्केत गरेको छ। घटना घटित त भएको छैन, तर आएका समाचारहरू र तथ्यहरू, केही तथ्यहरूलाई पनि विश्लेषण गर्दाखेरि चाहिँ घटना घटित हुने हो कि हुने हो कि हुने हो कि जस्तो देखिन्छ। जस्तो पक्राउका कुरा, अहिले रमेश लेखक र खड्गप्रसाद ओली विरुद्ध जाहेरी परेपछि त्यो जाहेरी अब के गर्ने भन्ने कुरा त्यो तातो आलु जस्तो भएको देखिन्छ। यता आयोगमा पठाउने, प्रहरीले आयोगमा पठाउने, आयोगले फेरि प्रहरीलाई पठाउने, फेरि प्रतिकार स्वरूप एमाले सुदन र बालेन विरुद्ध देशैभरि जाहेरी दिने अभियान नै चलाएको छ। भनेपछि देश एकातर्फ मुठभेडतर्फ जाने देखिन्छ, अर्कोतर्फ यो पक्राउ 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 भनेर यो हट टपिक जे चलिरहेछ नि, यो कुनै घटना घटित हुँदैछ भन्ने लाग्छ कि तपाईँलाई यो फगत खपतका कुराहरू मात्रै हुन्, यो कोही पक्राउ पर्नेवाला छैन?
यस्तो हो, यो 46 सालदेखि 46 सालको आन्दोलनपछि पनि होइन, विजय र्यालीकै बिचमा पनि केही प्रहरी जवानहरूलाई मारिएको थियो, यस्ता घटनाहरू भएका थिए। हरेक आन्दोलनपछि चाहिँ यस्ता आयोगहरू बन्ने र एकअर्काको विरुद्धमा सरकार पक्ष वा आन्दोलनकारीको पक्षले एकअर्कामा चाहिँ मुद्दाहरू हाल्ने यस्तो प्रचलन नेपालको आम प्रचलन हो। 62-63 पछि पनि भएकै छ। यो द्वन्द्वको श्रृङ्खला चाहिँ क्रमबद्ध श्रृङ्खला अन्तर्गत आएको हो क्या। र अहिले एकअर्कालाई यसरी मुद्दा हाल्ने अर्थात् प्रतिशोध देखाउने काम चाहिँ उपयुक्त काम चाहिँ होइन, कम्तीमा राज्यको तर्फबाट।
प्रतिशोध के चाहिँ हो, के चाहिँ प्रतिशोध होइन त? केपी ओली विरुद्ध, रमेश लेखक विरुद्ध जाहेरी पर्नु प्रतिशोध हो?
केपी ओली र रमेश गृहमन्त्री र प्रधानमन्त्रीको तत्कालीन उनीहरूको विरुद्धमा मुद्दा पर्नु चाहिँ प्रशस्त होइन। किन होइन भन्दा त्यो हाल्ने भनेको 23 गतेको घटनासँग केन्द्रित हो, 24 गतेको घटनासँग केन्द्रित होइन। 23 गतेको घटनाकै एउटा इफेक्टको रूपमा होइन, आफ्टर म्याथको रूपमा 24को घटना आएको हो।
त्यसो भए खड्गप्रसाद ओली र रमेश लेखक पक्राउ पर्ने घटना हो, देखिएको त्यस्तो हो।
र त्यसमा उनीहरूलाई
अहिले त्यस्तो सुन देख्नुहुन्छ, पक्राउ पर्छन् केपी ओली र रमेश लेखक?
पक्राउ पर्नु अलग पाटो हो होइन, तर अब जाहेरी दिनु त कुनै पनि मृतकको परिवारले होइन, आफ्नो बालबच्चा छोराछोरी गुमाएको बाआमाले चाहिँ र एउटा सरकार प्रमुख भएको कारणले र त्यो घटनासँग सम्बन्धित कुनै न कुनै तरिकाले आदेश नदिकन प्रहरीले गोली चलायो भनेर हामी विश्वास गर्दैनौँ। त्यो हुँदैन, विधिको शासनमा त्यस्तो हुँदैन होइन। त्यो परिस्थितिमा जसले आदेश दियो गोली हान्ने र कस्तो प्रकारले गोली हान्ने आदेश दियो, उनीहरू चाहिँ जवाफदेही त हुनु पऱ्यो नि। त्यो जवाफदेही बनाउने तरिकाहरू के के हुन् त होइन? अब आयोगहरू त बन्ने, अब रिपोर्टहरू पेस गर्ने र त्यसमाथि कार्यान्वयन नहुने हाम्रो पुरानो चलन हो र त्यसको प्रक्रियामा जाने तरिका
त्यो तरिका के हो त? अहिले हामीले यहाँ चाहिँ बहस चलेको जस्तो, छलफल चलेको जस्तो चाहिँ केपी ओलीलाई पक्राउ गर्ने र फौजदारी मुद्दा दर्ता गरेर ज्यान मुद्दामा अनुसन्धान गर्ने हो बाटो, त्यो बाटो जानुपर्छ।
म चाहिँ त्यसो नगर्दा ठिक हुन्छ भन्ने ठान्छु होइन। उजुरी दिनु त स्वाभाविक कुरा हो होइन। उजुरी लिँदा प्रहरीले लिँदा तत्कालै कारवाही गरिहाल्नुपर्छ भन्ने पनि छैन। त्यसमाथि आयोग बनेकै छ, आयोगले एउटा प्रतिवेदन देला, तत्कालीन समयसम्म प्रहरीले आयोगलाई उजुरीको आधारमा प्रमाणहरू जम्मा गर्ने, दिने, फिडिङ गर्ने काम गर्न सक्छ। तत्कालै पक्राउ परिहाल्नुपर्ने कुनै पनि त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा तपाईँ
तत्कालै भनेको पछि भनेको चाहिँ आयोगले, जाँचबुझ आयोगले प्रतिवेदन दिइसके पछाडि त्यहाँ उनीहरू प्रारम्भिक हिसाबले दोषी देखिए भने पक्राउ पर्ने अवस्था अथवा त्यता जाँदा उपयुक्त हुन्छ भन्ने हो।
नेपालमा त्यसरी कुनै एउटा सरकार प्रमुखलाई होइन र सरकारको एउटा अङ्ग मन्त्रीलाई र एउटा पदमा बसेर उनीहरूले त जिम्मेवारी वहन गरेको भन्ने अर्थ अट्याइला मूल्याङ्कन गर्छ नि त। त्यो अर्थबाट पक्राउ पर्ने, त्यसरी कारवाही हुने हाम्रो पुरानो परम्परा अहिलेसम्म मैले देखाएको छैन है।
यस नोमा ओपिनियन खोजिरहेछन् के केपी ओली रमेश लेखक विरुद्ध परेको जाहेरीलाई कार्यान्वयनमा ल्याएर उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
त्यो त अभियसली पर्छ। हाम्रो समाज यो तहको अराजकतामा आउनको प्रमुख कारणै के हो भन्नुहुन्छ भने 46 सालदेखि त अहिलेसम्मका आन्दोलनहरूमा सधैँ क्षमा दिने क्या
त्यो हुँदैछ? त्यो औकात कसैले राख्छन्? अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीले, अहिले जो सरकारमा छन् उनीहरूले त्यो औकात राख्छन् केपी ओलीलाई पक्राउ गर्ने, हतकडी लगाउने?
हाम्रो संविधानले राख्छ क्या। सर्वोच्च चाहिँ संविधान हो। त्यही भएर हामीले आन्दोलनपछि पनि तपाईँले देख्नुभयो होला, यो यत्रो जेन्जी आन्दोलनपछि जेन्जीका अगुवाहरूले राखेकै माग के थियो भने त संवैधानिक सर्वोच्चता। हाम्रो
त्यो संवैधानिक सर्वोच्चता कायम रहन्छ र त्यो संविधानलाई कार्यान्वयन गर्ने, त्यो संविधानको सर्वोच्चतालाई कार्यान्वयन गर्ने ल्याकत राख्छन् यी अहिले कुर्सीमा भएका मान्छेहरूले भन्ने ठान्नुहुन्छ तपाईँ? त्यसमा विश्वास गर्नुहुन्छ?
संविधानको परिपालना गर्ने अन्तिम जिम्मा नै सरकारको हो कि होइन, परिपालन त गर्नु पर्यो नि त। त्यो तहसम्म ल्याकत राख्ने नराख्ने भन्ने चिज चाहिँ अब त्यो एउटा उनीहरूको व्यक्तिगत रूपमा पनि भयो होइन। तर यो आन्दोलनले स्थापित गरेको सरकार हो नि त। आन्दोलनले संविधानलाई सुसुर्क छोएर मात्रै, कतिपय सन्दर्भमा टेकेर भने पनि हुन्छ होइन, कुल्चिएर भने पनि हुन्छ, के सम्बन्ध राख्नुहुन्छ। अनि संविधानलाई कुनै न कुनै तरिकाले संरक्षण गर्न सकिने र संवैधानिक कुनै न कुनै तरिकाले स्पर्श गरेर मात्रै भए पनि के भयो भन्दा यो सरकार बनेको हो। र जेन्जी आन्दोलनको प्रमुख चिज भनेकै उनीहरूको उपाधि, यसको उपलब्धि भनेकै यो सरकारको रूपमा देखिरहेको छ क्या। अब यही सरकारले पनि काम गर्न सकेन भने what after that, होइन को छ त अब
यो टपिकमा आउँछु, यो विषय छ मसँग। जाहेरी त केपी ओली विरुद्ध र गृहमन्त्री, तत्कालीन गृहमन्त्री विरुद्ध मात्रै छैन।